लेखेर पठाएको कति जाँगर ला हो यति लामो मेसेज लेख्नलाई।
त्यही त, अब म यति पागल भएँ कि अब मलाई स्वयं भगवान आए पनि मलाई रोक्ने सक्दैन। अहिले भर्खर लेखेको सानु माया यो गरेर त्यसले यो हामी बोलेको सुनेर हेरौँ त, त्यसले फेकाइ एउटा कति सुनेको रहेछ। अनि कुकुरको मुत पिएको बेला चाहिँ आएर गर्ने नगर्ने पखै म।
नै मैले अघि लाइभ सेयर गरेको थिएँ नि त, मैले लाइभ सेयर
तपाईँहरूले गर्न खोजेको के हो मलाई प्रष्ट भनिदिनु पर्यो दिदी। तपाईँलाई एउटा दिदी भनेर विश्वास गरेर तपाईँको लाइफमा पुग्दै घुम्दै फिर्दै पुगेँ र तपाईँले नै यस्तो खेल खेल्नुभयो मसँग। दिदीले केही सहयोग गर्नु, यो त अघि पढेको त। चरित्र हत्या कस्तोलाई चरित्र हत्या भनिँदो रहेछ र अरूलाई पीडा दिन कतिसम्म चोट छ र बस्नु पर्दो रहेछ र आफूलाई पीडा दिँदा कतिसम्म चोट हुँदो रहेछ अब म देखाउँछु होइन अरे।
सानु मायालाई छोयो भन्छ हेर भाइ, सानु मायालाई त्यहाँ कहीँ छोयो बिचरा, ऊ एउटा घरमा काम गरेर बस्ने मान्छे
के देखाउँछ त्यसले? यतै बोलाउनु त्यसलाई, यतै बोलाऊ त्यसलाई, यतै बोलाऊ।
अब हेर्नु,
बेलुकासम्म ल त कसरी सानु मायाको चरित्र हत्या हुन्छ, कसरी
अझै कति छ?
त्यसको आइडी
सानो
अझै कति हो?
गम गम खाइदिनु पर्छ पख्नु नि।
सानु मायाको चरित्र हत्या चाहिँ कसरी हुन्छ? बिहानदेखिबाट बेलुकासम्म घरमा काम गरेर बस्ने मान्छेको।
मेरो लाइफमा खोल्न दिँदैन, आएको आयो गर्छ रन्डो। मलाई लाइफै खोल्न दिँदैन यो बौलाले। यहीँ बौला, अब तँलाई गाड्छु भन्दा।
भनेपछि भर्खर गएर त्यो हो नि त, त्यसले फेकाइ मैले भनेको नि त त्यो खाते एक नम्बरको खाते छ क्या यो त।
अझै त्यसले अझै पढ्नु त्यसले।
यता आउनको
भाइ तिमीले सबै माया गर्यौ त्यो एकदम राम्रो हो, तर तिमीले चाहिँ त्यो एउटा छोरी चेलीको फोटो भिडियोहरू हुन त हामीले प्रमाण त पाएको छैन, बहिनीको कुराको आधारमा होइन, सुनेको कुराको आधारमा पक्कै पनि तिमीले झुटो नबोलेको होला। त्यो आधारमा चाहिँ तिमी टोटली रङ छौ भाइ, हेर तिमी रङ छौ, तिमीले अरूलाई जिस्काएको जस्तो बिमलाई जिस्काएको जस्तो नसोच होइन। तिमीले चाहिँ एउटा छोरी चेलीलाई त्यो गरेको राम्रो होइन, माया गर्यौ एकदमै राम्रो हो, तर माया गरेर तिमीले रेस्पेक्ट गर्न सकेनौ भाइ। तिम्रो मायाले त तिम्रो पनि ज्यान जाने भयो, त्यो बहिनीको पनि ज्यान जाने भयो। हेर तिमीले त्यसरी त्यो आफ्नो त्यो आफूसँग बोलेका भिडियोहरू फोटोहरू त्यसरी त्यहाँ हाल्नुहुन्थ्यो, तिमीले फ्यामिलीलाई पठाउनुहुन्थ्यो? ल भन त, त्यो त मायै होइन नि, त्यो त मायै होइन। यहाँ त कस्तो भयो भने पाले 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 खसी दसैँमा काट्यो जस्तो भयो।
सबै सुनेर बस्छ फेकाइडीबाट।
मा यो नितुलाई निन्द्रा पनि लाग्दैन होला, यो कस्तो शरीर होला। त्यहाँको 2-3 बजीसम्म लाइभ बस। ओइ नानी मोर्ला यता सुन है, यो लाइभ बसेर गेम खेलेर हुनेवाला केही छैन, तिमी आफै दुःख गर्न आएकी छौ। त्यो नसुती नसुती नबस, भोलि अहिले पो तिम्रो उमेर छ त, भोलि तिमीलाई अलिकति उमेर खस्कोस् त, भोलि अलिकति हात खुट्टा कमजोर होस् त, तिमीलाई हेर्ने मान्छे कोही हुँदैन। म त भाइ बिउजेर त्यो छोराले बिउजायो, 12 बजिसकेको थियो, 12 बजे भनेको त्यहाँको 2 बज्छ, त्यतिखेर मैले लाइभमा देखाएको थिएँ।
खै त
हेर्न नि त्यसरी बस्दाखेरि आफ्नै ज्यान कमजोर हुन्छ, आफूलाई कमजोर हुन्छ, के अरे मानसिक रूपमा पनि पीडा।
के भयो खोइ, भएन त हौ।
अब हुँदा
देख्दैन
छिटो न।
हुँदै बिमलीको पछि लाग्दा लाग्दै नपाएर अब सानु मायाको पछि पो लागेछ।
देख्दैन।
ठोक नै तिनलाई ल्याएर बरु पत्ते न पत्ते।
त्यसै म ठोक्छु, त्यसै म त मान्छे चिनेर हेरेर ठोक्ने हो नि त म।
सानु मायाले बरु बिमली ल्याइदिएर लौ बोल्यो भने अलिकता होस आउँछ कि भनेर
आउनु त मेरो ठुलो गल्ती र भुल भयो, यसमा पनि मलाई माफी गरिदिनु होला है।
हेर त्यो।
विगतमा हजुरको लाइफमा आएर काहीँ गल्ती बोले होला, गल्ती भयो होला र यसलाई पनि माफ गरिदिनु।
हे भगवान,
म खराब रहेछु र म गलत मान्छे रहेछु भन्दै म अब बिदा हुन चाहन्छु दिदी, हस्त नमस्ते अरे। मैले के गरेँ त अघि अरे त्यो लुतेले म्यासेज गरेको टिकटक लाइभमै राखेर देखाएको थियो, तर आज मैले म्यासेज गरेको छुइनँ भनेर टिकटक लाइभमा लुतेले भन्दाखेरि तपाईँहरू एक शब्द बोल्नु भएन अरे। र त्यो पनि मैले झुट बोलेको थिएँ होला होइन त दिदी?
कुन म्यासेज?
बधाई छ हजुरलाई, आज यहीँ परिमाण दिनुभयो मलाई खुसीलाई। मेरै नाम लिएछ मरले लास्टमा चाहिँ।
आयो म नसक्ने भई, नसक्ने भई।
अब विमलालाई फकाउँछु फेरि यहाँ।
मलाई यसो होइन,
विमला एकचोटि इनबक्समा हजुर।
ए लुते भाइ, यसो कुरा बुझ्दाखेरि त्यो भाइ कि डिप्रेसनमा गए कि जस्तो नि लाग्छ यसो कुरा बुझ्दा। अनि
डिप्रेसनमै गइसकेको मान्छे हो त्यो, रक्सी खाएर।
हेर त्यो अलिकता खाएपछि एकदमै उग्र। हिजो त्यो दिदी बहिनीहरू सबैलाई कस्तो अशब्दहरू बोल्नुभयो। अनि अस्ति नै एकचोटि थाहा छ सानु मायाको लाइफमै मलाई के भने, भिडियोमा आउनु नि दिदी, तपाईँलाई मैले देखे जस्तै लागेछ अरे, फोटो निकाल्नु के फोटो निकाल्नु।
देखे जस्तो पनि होइन, कहाँ कहाँ कहाँ
गाली गरेको थिएँ, भाइ यस्तो हुँदैन, केटीले नचाहेपछि भर दिन केटी केटी भनेर किन उ गर्छौ भनेर भनेको, त पनि सपोर्टर भइस् त्यसकै भन्छ
हेर्नु त,
त्यस्तो।
जल्लानी गर्छ क्या यो, यस काम छैन यसलाई। हेर्नु त अहिले कति लाइभ गर्दा नि आएन, जहाँ थाहा छैन आउँदैन।
अनि एक दिन लुते, यो लुते भाइ, यही लुते भाइले कमेन्ट गरेको, अब बिमली मेरै हो भनेर कमेन्ट गर्नुभएको थियो।
अब
अनि लग्यो बिमली त यो लुतेले भनेर मैले कमेन्ट गर्दै थिएँ। मलाई त राम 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 कस्तो गाली गरेको यो सानु मायाको लाइफमा।
हिजो भन्दैछ बिमारीको नाम लिस् भनी, हेर म के हालत गर्छु पख, बिमारीको नाम नलिई भनेको सुन्दैन भन्दैछ त।
म यहाँ हेरिरहेको छ कि उसले अरू अरूबाट, त्यही भएर म गर्दैछु हेर्नु है। अनि तान्नु ल, म बिजी छु क्या,
म तानिदिइहाल्छु नि यसलाई यहाँ माथि।
मलाई देखेर आउँछ क्या।
यही सानु मायाले बोलाएर कुरा गराइदियो, सबै गराइदियो। अन्तिममा हार मानेन सानु मायाले, अब म त सक्दिनँ है, यो दिन रातको मलाई काम गर्ने ठाउँ काम गरिराखेको हुन्छु, मलाई टर्चर जस्तो भयो भनेर सानु मायाले लाइभ पनि खोल्नु छोडे है 2-4 दिन वाक्क भएर।
छोडिदिएको।
अनि अहिले त उसैलाई
अनि त्यो लाइभमा पनि लेखेको म्यासेज छ, कोही दिदी लाइभ खोल्छस् कि खोल्दिनँ भनिरहेको छ, गराइरहेको छ।
किनकि यहाँ आउँदा त्यस्तो बोल्न पाउँदैन, अनि त्यहाँ जाँदा त अब गाली गर्न पनि पाउने भयो। अब
बिमली पनि आउँथ्यो,
त्यही भएर
बिमली आउँथ्यो। के हत्तेरा छ यो बौला।
ए मलाई त यसो सोच्दाखेरि यिनीहरू दुइटै गलत जस्तो लाग्छ। ए
यस्तो हो, गलत भन्दा नि कस्तो भयो नि, उनीहरू प्राइभेटमा जोडिए।
गलत दुइटै हो, गलत दुइटै हो, तर त्यो छोरा मान्छे बढी गलत रहेछ। 2 वर्षसम्म पनि उसले मुख नदेखाएको अरे ल हेर्नु त बोल्दाखेरि।
हो र, त्यो चाहिँ थाहा छैन है मलाई, त्यो चाहिँ सुनेको छुइनँ, अहिले भर्खर सुने।
तपाईँ पनि कस्तो अचम्म, 2 वर्षसम्म मुख देखाउँदैन होला गर्लफ्रेन्ड बोयफ्रेन्ड, 2 वर्षसम्म मुख नदेखाउने कसरी आयो त ढुकुर र झ्याप्रै अचम्म।
त्यही भएर त अघि यहाँ हो कि अघि हो कि ल लोटी सरको
होइन होला, यो चाहिँ झुट हो। होइन होइन
छोरी मान्छे भने
खै अघि त्यसो भन्दै थियो उसले,
होइन होइन। अनि जब अनुहारै देखा छैन भने उसको माया कसरी बस्यो त?
किन पछ्याउँछ?
नचाहिने।
अनि कसरी पछ्याउँछ?
होइन पछि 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 होइन, उसको चाहिँ यस्तो भन्थ्यो उसले चाहिँ, ऊ चाहिँ भिडियोमा आउने, ऊ चाहिँ केटा चाहिँ भिडियोमा नआउने, 2 वर्षसम्म आएन अरे, पछि चाहिँ भिडियोमा आयो अरे, पहिला चाहिँ नआएको अरे सुरु
कसरी?
ल त्यो चाहिँ होइन है, त्यो चाहिँ मैले कुरा पत्याइनँ।
सुरुमा चाहिँ। सुरु सुरुमा त नआउनु पनि सक्छ होला नि त, त्यो पनि हुनसक्छ नि।
होइन होइन होइन, त्यो कुरा चाहिँ मैले पत्याइनँ है भाइ। अनि माया नदेखिकन अनि माया कसरी बस्यो त? नचाहिने।
माया त अब केटाले एक कुरो माया गरेको रहेछ, केटीले बालै दिएको रहेछ, अनि त्यो के भन्छ टर्चरमै माया बसेको रहेछ। जस्तै अब मैले एक्जामको लागि तपाईँको फोटो सबै मसँग छ भने अब तपाईँ बोल्ने भए बोल्ने, नभए सबै म निकालिदिन्छु, एआईबाट भिडियो बनाएर नाङ्गै नाङ्गै हालिदिन्छु भन्दा चाहिँ टर्चर भएन।
होइन होला है भाइ, होइन होला, यो चाहिँ मैले विश्वास गरिनँ है। 2 वर्षसम्म अनुहारै नहेरेको भनेर भन्दा चाहिँ त्यो चाहिँ गलत हो, मैले चाहिँ पत्याइनँ।
खै
तपाईँको अब तपाईँसँग कोही म माया गर्छु भनेर आयो भने तपाईँको अनुहारै नहेरिकन तपाईँलाई मन पराउँछु म यस्तो उस्तो भन्छ त?
म त सबभन्दा पहिला सुरुमा त अनुहार हेर्ने हो, त्यही भएर त म लुते सर
नचाहिने।
तर तर मलाई त अनि अनुहार हेरेको नि मान्छे मन पराउँछ नि त।
कसो बोल्ने भए चाहिँ मलाई
मलाई त धेरै केटीहरूले त मलाई त I love you भन्छन्, नम्बर पठाउँछन्, तर मैले वास्ता गर्दैन मात्र हो।
त्यो त्यो डिप्लीमा गएर I love you भनेका होइन, त्यत्तिकै भने होला नि बरु, त्यस्तो चाहिँ होइन, मैले त पत्याइनँ।
मेरो मेरो फोटो निकाल्नलाई I love you भनेका हो नि त।
हो तपाईँसँग तपाईँको केही बाहिर निकाल्नलाई त्यो माया गरेको नाटक गरेका हुन्, त्यो चाहिँ होइन है। मैले चाहिँ पत्याएँ। ओइ त्यही आइस एलिजाको पनि उहाँ उनीहरूको के अरे भिडियो कलमा अनुहार देखेर न बाहिर चाहिँ नकाब लाएर केटीको मुखै नदेखा, त्यो चाहिँ हो। बरु यहाँ आएर टिकटकमा चाहिँ देखेको छुइनँ भनेको चाहिँ हुन् है, तर त्यो चाहिँ होइन। दुई दुई वर्षसम्म पत्या।